अनि म तपाईँहरूलाई पहिलो पत्रुस 1 अध्यायको 13देखि 16 पद पल्टाउन लाउँछु। अनि लेवी 20:26 पद पनि पल्टाइराख्नुहोस् होला तपाईँहरूले। पवित्रताको जीवन। पहिलो पत्रुसलाई हामी पढ्नेछौँ यहाँ। पहिलो पत्रुस 1 अध्यायको 13 पद हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, माथि शीर्षकमा चाहिँ पवित्र हो भन्ने विषय छ र म 13देखि 16 पढ्छु। यहाँ यसरी लेखेको छ, यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। अनुग्रहमा उहाँ आउनु हुँदा फेरि त्यो अनुग्रहबाट चाहिँ वञ्चित नहो भन्न खोजेको। अनि 14मा, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूलाई तिमीहरूले अब नलाग। त्यो कुइच्छाहरूमा अजान, नजानेको अवस्था, अगाडि चाहिँ हामीले नजानेको थिएनौँ, हामी कुन कुन बाटो भएर हिँड्दै थियौँ, कुन कुन कुरा खाँदै थियौँ, कुन कुन कुरा हेर्दै थियौँ, कुन कुन शब्दहरू प्रयोग गर्दै थियौँ, कसरी कसरी चल्दै थियौँ, त्यो चाहिँ अजानमा भयो, जानेको थिएन होला। हामीले बुझेका थियौँ होला, तर त्यही गरिरहेकै थियौँ अजान अवस्थामा। परमेश्वरको धर्मशास्त्रको कुराहरू हामीलाई थाहा थिएन। त्यो अजान अवस्थामा हामीले त्यो कुकार्यहरू गरिरहेका थियौँ। अब नलाग भन्छ बाइबलले, अब नलाग। 15मा, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनमा सबै रहनसहनमा पवित्र हो। आमेन। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। परमेश्वरले के भन्नुभएको छ? म पवित्र छु, यसकारण तिमीहरू पनि पवित्र हुनैपर्छ। यो परमेश्वरको आज्ञा हो, परमेश्वरको इच्छा पनि हो र परमेश्वरको आज्ञा पनि हो। म पवित्र छु, यसकारण तिमीहरू पवित्र हुनैपर्छ। अनि सबै रहनसहनमा, सबै कामकाजमा, सबै व्यवहारमा, तिमीहरूको बोलीमा होस्, व्यवहारमा होस्, सोचाइमा होस्, गराइमा होस्, सबै कुरामा चाहिँ पवित्र हो। हरेक कुरामा पवित्र हो। पवित्रता देखाओ, शुद्धता देखाओ, इमान्दारिता देखाओ। यो चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई भनेको कुरा। र 16मा, मेन टपिक 16मा, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। आमेन। लेखिएको छ। पत्रुसले चाहिँ लेवीको पुस्तकलाई चाहिँ फेरि पनि यहाँ सम्झना गराउँदैछन् मण्डलीलाई, परिवारलाई, विश्वासीहरूलाई। पुरानो करारको पुस्तकलाई ल्याएर चाहिँ फेरि स्मरण गराउँदैछन्। ल है, यहाँ चाहिँ यस्तो लेखिएको छ है, तिमीहरू कुन चालमा चल्दैछौ, कुन व्यवहार गर्दैछौ, कस्तो प्रकारको व्यवहार गर्दैछौ, कस्तो प्रकारको दृष्टिकोण लाउँदैछौ, कस्तो प्रकारले चाहिँ चल्दैछौ, तिमीहरूको आर्थिक व्यवहारिक जीवनहरू, आर्थिक अनि कुराहरू कस्तो तरिकाले चलाउँदैछौ। अब म पवित्र छु भन्नुभएको छ, यसकारण तिमीहरू पनि पवित्र हुनुपर्छ भनेर सम्झना गराउँछन्। आमेन, आमेन, हालेलुया। अनि आज एकदमै यो चाहिँ विश्वासीको जीवनमा नभई नहुने कुरा हो। यो चाहिँ विश्वासीको जीवनमा एकदमै नभई नहुने कुरा। यो पवित्रता भएन भने हाम्रो जीवनमा केही नै हुँदैन, केही नै हुँदैन। अब लेवीको पुस्तकलाई पनि अलिकति हेरिहालौँ थोरै। 20:7मा अलिकति 7लाई पनि म पढ्न चाहेँ। यहाँ यसरी लेखेको छ, आफैलाई अर्पण गरेर पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरो विधिहरू पालना गर, तिमीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। 7मा छ भने अब 20मा, तिमीहरू मेरा निम्ति पवित्र हो, किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरै हुनाले मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याएको हो। आमेन। उहाँकै हुनलाई चाहिँ तपाईँ र मलाई विभिन्न जातिबाट, विभिन्न भाषा बोल्नेहरूबाट, विभिन्न ठाउँहरूबाट, विभिन्न स्थानहरूबाट चाहिँ अलग गर्नुभएको छ, अलग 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 गर्नुभएको छ। नत्र भने हाम्रो परिवारमा होइन कतिजना हाम्रो आफन्तहरू, नातेदारहरू, हाम्रो आफ्नै छोराछोरीहरू, हाम्रो आफ्नै बाबुहरू, आमाहरू, आफ्नै दाजुभाइ दिदीबहिनीहरू छन्, कतिजना प्रभुमा छैनन्। किन त? त्यो ठाउँबाट चाहिँ उहाँले एउटा एउटालाई टिपेर उहाँको निम्ति छान्नुभयो, उहाँको निम्ति, ताकि उनीहरूद्वारा चाहिँ अरूले पनि उद्धार पाउन्। हालेलुया। नत्र भने परमेश्वर स्वर्ग र पृथ्वी सृष्टि गर्ने, मानिस जातिलाई सृष्टि गर्नुहुने, सारा थोकलाई उथुल पुथुल पार्ने, सारा थोकलाई होइन एकै खेपमा पल्टाइदिन सक्नुहुन्छ भने मानिसको मनलाई एकैछिनमा पल्टाइदिनुहुन्छ, सबैलाई विश्वासी बनाइदिइहाल्नुहुन्थ्यो। स्वर्गमा जस्तै सबैले परमेश्वरको महिमा गरिरहेको हुन्थ्यो पृथ्वीको, तर त्यो चुनाव चाहिँ मानिसलाई दिनुभयो परमेश्वर। अनन्तको जीवन पायो। उसको जीवनमा थोरै समस्या आए तापनि उसले शान्तिको अनुभव गर्न पाउँछ। यदि मलाई चुनेन र अरू थोकलाई चुन्यो भने स्वर्गमा त उसको नाउँ नै हुँदैन, नर्कमा ठाउँ पाउँछ र यहाँ एकैछिन खुसी भए पनि उसले दण्ड भोग्नै पर्छ। परमेश्वरको इच्छा चाहिँ के हो त? तपाईँ र मेरो लागि उहाँको प्रेम दर्शाउने, उहाँसँग नजिक हुन चाहनु। उहाँले आफूलाई, तपाईँ र मलाई चाहिँ सधैँ नजिक भएको चाहनुहुन्छ। म कहाँ हो भन्नुहुन्छ, म कहाँ हो। यहाँ के लेख्छ भने याकुब 4:8मा, याकुब 4:8मा परमेश्वरका नजिक आओ। मैले सर्टकटमा पढेँ, पापी हो तिमीहरूका हातहरू चोखो पार, दोमनका हो तिमीहरूको हृदय शुद्ध गर, तिमीहरूको हृदय शुद्ध गर। ए पापी हो, परमेश्वर कहाँ आओ, परमेश्वर कहाँ फर्किआओ। यशायाको पुस्तकमा छ, समय हुँदा नै, बेला हुँदै नै आओ, जबसम्म परमप्रभुलाई भेट्न सक्छौ समय हुँदा नै आओ। अनि तिमीहरूको हातलाई चोखो पार, तिमीहरूको हृदयलाई शुद्ध पार। अनि परमेश्वरको वचनमा चाहिँ शुद्ध हुनको लागि चाहिँ हाम्रो हृदय ठिक हुनु जरुरी छ। तपाईँ अनि मेरो हृदय एकदमै ठिक हुनु जरुरी छ। अनि अर्को कुरा चाहिँ परमेश्वरको धार्मिकता खोज्ने, धार्मिकता, परमेश्वरको वचन खोज्ने, परमेश्वरको आज्ञा मान्ने हृदयहरू हुनु। र अनि अर्को कुरा चाहिँ पवित्र हुनु जरुरी छ। हिब्रू 12:14 तपाईँले पल्टाउनु भयो भने पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। यहाँ चाहिँ छ मेन कुरा। अब यहाँ आएपछि चाहिँ छ परमेश्वरले म पवित्र छु, यसकारण तिमीहरू पनि पवित्र हुनुपर्छ भनेर घोषणा गर्नुभयो, आज्ञै दिनुभयो। उहाँको इच्छा पनि यही हो। अनि हिब्रूमा आएर यहाँ के भन्दैछ हिब्रूको लेखकले चाहिँ पवित्रता बिना परमेश्वरलाई देख्न सकिन्न। कुनै पनि व्यक्ति जोसुकै होस्, यहाँ अगाडि आएर म चिच्याउँदैछु भने, म कराउँदैछु भने यहाँ पास्टर चाहिँ उहाँ चाहिँ अब अभिषिक्त जन भएर पनि उहाँको जीवनमा पवित्रता छैन भने उहाँले पनि परमेश्वरलाई देख्न सक्नुहुन्न, मैले पनि परमेश्वरलाई देख्दिनँ। आज अस्ति हामीले गवाई सुन्दै थियौँ, कतिजना चेलीहरू अनि दाजुहरू, बुवा आमाहरू चाहिँ मैले सपना दर्शन देखेँ यसरी 3 दिनसम्म म यसरी रहेको थिएँ अनि मैले चाहिँ स्वर्गीयको दर्शनहरू देखेँ भन्दै हुनुहुन्थ्यो। धेरै अगाडि सुनेको मैले, मलाई याद भएन त्यति, तर के चाहिँ भन्दै हुनुहुन्थ्यो, धेरै विश्वासीहरू, धेरै अगुवाहरू, धेरै पास्टरहरू चाहिँ नरकमा छन्। किन त नि? विश्वास गरेको, लिड गरेको, अगाडि बसेर चाहिँ प्रचार गरेको, सुसमाचार प्रचार गरेको, धेरै कामहरू गरेको, ठुला ठुला कार्यहरू पनि गरेको, निको पनि पारेको त किन चाहिँ अनि नर्कमा चाहिँ पास्टरहरू, अगुवाहरू, विश्वासीहरू छ त? किनकि पवित्रता थिएन। यस कारणले चाहिँ आजको टपिक चाहिँ यो, आजको विषय यो पवित्रता चाहिँ एकदमै हुनैपर्छ।
99% भएर चाहिँ 1% नहुँदैमा के हुन्छ भन्नु मिल्दै मिल्दैन। त्यहाँ 100% पवित्रता चाहिन्छ, चाहिन्छ। अनि पवित्रता बिना हामी परमेश्वरलाई देख्न सक्दैनौँ। मत्तीको पुस्तकले के भन्छ? मत्ती 5:8 पनि धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। शुद्ध हृदय हुनेहरूले मात्रै परमेश्वरलाई देख्छन् अनि पवित्र हुनेहरूले मात्रै परमेश्वरलाई अनुभव गर्न सक्छन्। मण्डलीमा धेरै विश्वासी, धेरै लिडरहरू, धेरै शिक्षकहरू, धेरै पास्टरहरू हुनुहुन्छ धेरै ठाउँमा है, तर परमेश्वरको काम किन नभएको त? यत्रो वर्ष, 50 वर्ष, 70 वर्ष, 40 वर्ष विश्वास गरेको, सेवकाई गरेको व्यक्तिहरूबाट पनि परमेश्वरको काम किन हुँदैन त? पवित्रता नभएको कारणले। पवित्रता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। विश्वासी जीवनमा पवित्रता एकदमै महत्त्वपूर्ण कुराहरू छ प्रियजन। अनि पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन। यसकारण शुद्धता र पवित्रता चाहिँ एकदमै तपाईँ र मेरो लागि अनिवार्य जस्तै हो, भात खाए जस्तै भन्दा पनि ठुलो कुरो हो त्यो चाहिँ। एउटा घटना चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। प्रेरितको पुस्तकमा पत्रुसले चाहिँ एउटा घटना छ, निको पार्दैछन् है, निको पार्दैछन्। त्यहाँ चाहिँ कसरी निको पार्दैछन् त भन्दाखेरि, मसँग सुन चाँदी छैन, मसँग केही पनि छैन तँलाई दिने, तर मसँग जे छ म तँलाई त्यो दिन्छु। अनि उसको दाहिने हात समातेर येशू नासरीमा हिँड, उठ भन्दाखेरि त्यहाँ उठेको छ, हिँडेको छ। उसको गाँठाहरूमा, गोली गाँठामा चाहिँ ताकत आएको छ भनेर चाहिँ लेखेको छ त्यहाँ। त्यो चाहिँ तुरुन्त तपाईँको पवित्र आत्माले तुरुन्त अभिषेक गरेर तुरुन्त भएको होइन, तुरुन्तको तुरुन्त भएको होइन। लामो समय सङ्घर्ष गरेर चाहिँ, सेवकाई गरेर लामो सङ्घर्ष गरेर चाहिँ पवित्रताको जीवन लामो समयसम्म जिउँदेर चाहिँ हिँडेको बेलामा चाहिँ तब परमेश्वरको सामर्थ्य चाहिँ त्यहाँ उसले प्रकट गरेको, स्वर्गीय कुराहरू चाहिँ उसले प्रकट गर्न सकेको। एलियालाई हामी त्यो हेर्न सक्छौँ, एलियालाई पनि हामी हेर्न सक्छौँ होइन। एलियाले चाहिँ परमेश्वरसँग बातचित गरेको छ, परमेश्वरसँगै हिँडेको छ। उदाहरणहरू धेरै छ। हनोक पनि परमेश्वर सँगसँगै हिँड्थे। त्यो चाहिँ पवित्रताको जीवन नजिएको मान्छेले त्यसरी परमेश्वरलाई न त देख्न सक्छ, न त सुन्न सक्छ, न त बुझ्नै सक्छ। अनि कसैले चाहिँ मसँग परमेश्वर बोल्नुभयो, यदि उसको जीवन साँच्चै नै पवित्रता छ भने चाहिँ हो बोलेको हो, होइन भने चाहिँ नाटक गरेको। अनि यसकारण चाहिँ तपाईँ र मेरो जीवनमा पवित्रता एकदमै अनिवार्य छ। हामीले परमेश्वरको आवाज सुन्न चाहन्छौँ, प्रभु तपाईँको आवाज म सुन्न चाहन्छु, तपाईँ मसँग बोल्नुहोस् भनेर चिच्याउँदैमा हुँदैन। तपाईँले चाहिँ दिनैभरि 24 घन्टा प्रार्थना गरेर बस्नुभयो र पनि म तपाईँको आवाज सुन्न चाहन्छु भन्नुभयो भने हुँदैन, किनकि तपाईँको जीवन चाहिँ पवित्र हुनैपर्छ। यदि तपाईँको जीवनमा पवित्रता छ भने एक सेकेन्डमा, एक मिनटमा परमप्रभु तपाईँसँग बोल्नुहुन्छ, परमेश्वरको आवाज सुन्नुहुन्छ तपाईँले। हालेलुया। अनि यस कारणले आजको वचनमा चाहिँ परमेश्वरले तपाईँ र मलाई यो भन्दै हुनुहुन्छ, यो परमेश्वरको इच्छा पनि हो, परमेश्वरको आज्ञा पनि हो, यो परमेश्वरको उर्दी हो तपाईँ र मेरो लागि। म पवित्र छु, यसकारण तिमीहरू पनि पवित्र हुनुपर्छ। अनि उहाँको इच्छा चाहिँ हामी हरेक विश्वासीहरू चाहिँ पवित्रकरणमा बदलिनुपर्छ। अनि यहाँ के भन्छन्, भजन सङ्ग्रह 32:1 र 2 भन्छ, म यसमा थपेको, धन्य हो त्यो व्यक्ति जसका अपराध क्षमा भएका छन् र जसका पाप ढाकिएका छन्। त्यो व्यक्ति चाहिँ धन्य हो जसको अपराध क्षमा भएका छन्, जसका पाप ढाकिएका छन्। अनि त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न। त्यो मानिस चाहिँ धन्य हो। आज कतिचोटि चाहिँ हामी चाहिँ विश्वासी जीवन जिउँदै गर्दाखेरि अलिकति त भइहाल्छ भन्ने सोच जो मानसिकता छ नि, त्यो मानसिकतालाई चाहिँ हामीले बदल्न सक्नुपर्छ। बोल्दा बोल्दै शब्द निस्किहाल्यो, सोचेर बोल्नुपर्छ। गर्दा गर्दै भइहाल्यो, हिँड्दा हिँड्दै भइहाल्यो। अनि यहाँ आएर चाहिँ खैनी च्यापेर हालेलुया गर्दै फेरि चाहिँ, अनि सुर्ती च्यापेर बिडी खाएर हालेलुया गर्दै गर्दा फेरि होइन, रक्सी खाएर आएर चाहिँ प्रभु भोज लिँदै गर्दा फेरि चाहिँ नि परमेश्वरले अहिले त केही भन्नुहुन्न, एक एकको लेखा लिनुहुन्छ है। फेरि एक एकको लेखा परमेश्वरले लिनुहुन्छ, एक एकको लेखा परमेश्वरले तपाईँ र मेरो जीवनबाट लिनुहुन्छ। यदि हामीले चाहिँ त्यस्तो कार्यहरू गरिरहेका छौँ भनेदेखि, व्यभिचार गर्दैछौँ भनेदेखि, खराब सङ्गततिर लाग्दैछौँ भनेदेखि, कुलतमा फस्दैछौँ भनेदेखि, यो कुलतमा भन्दै गर्दाखेरि हामी अस्ति के भएको थियो भाषामा टाढा बनाउँछ, उल्लङ्घन हुन्छ। सानो कुरालाई चाहिँ हामीले टेर्न भने त्यो चाहिँ परमेश्वरको वचनको उल्लङ्घन हो, त्यो चाहिँ अशुद्धता हो, त्यो चाहिँ अपवित्रता हो, परमेश्वरको वचनभन्दा बाहिर गएको हो। त्यो चाहिँ परमेश्वरको वचनलाई चाहिँ नटेर्नु हो। परमेश्वरको वचनलाई नटेर्नु भनेको नै परमेश्वरलाई नटेर्नु हो। यदि परमेश्वरलाई नै नटेरेपछि चाहिँ परमेश्वरले हाम्रो जीवनमा दण्ड ल्याउनुहुन्छ। दण्ड अवश्य पाइन्छ। चोरले चाहिँ चोर पक्राउ परेपछि उसले दण्ड भेट्छ, भेट्छ, पब्लिक धुलाई पनि भेट्छ, थानामा पुलिसहरूको लागि के सिकाउन चाहनुभएको त्यो कुराहरू बुझ्न एकदम जरुरी छ मण्डलीले। अनि यदि साँच्चै नै अब चाहिँ म चाहिँ केही गर्छु, परमेश्वरको काममा हिँड्छु, परमेश्वरको सेवकाईमा हुन्छु, अब चाहिँ मैले प्रार्थना गर्दै गर्दा फेरि मानिसहरू निको हुनुपर्छ। अब मानिसहरू चाहिँ मैले प्रार्थना गर्दा, मैले वचन प्रचार गर्दा अथवा मैले बोल्दै गर्दा अथवा म चाहिँ हिँड्दै गर्दाखेरि मानिसहरू चाहिँ निको हुनुपर्छ, मानिसहरूले छुटकारा पाउनुपर्छ। मैले प्रचार गर्दा गर्दा मानिस तुरुन्तै यसमा विश्वास गर्ने लायक हुनुपर्छ। यदि त्यो हुनुपर्छ भन्छौँ भने हामी पवित्र जीवन जिउनुपर्छ। आमेन, आमेन, हालेलुया। होइन, म चाहिँ यसरी नै पछाडि नै बसिरहेको छु, कुनामा बसिरहेको छु, थेचारिरहेको छु, मेरो लेभल यही मात्रै होस्, म यति नै गर्छु, यहाँभन्दा म माथि जाँदिनँ। म चाहिँ के गर्छु, मैले विश्वास गरेको छु, येशूमा विश्वास गरेको छु, मैले मान्छे हेरेर विश्वास गरेको छुइनँ, मैले अगुवालाई पास्टरलाई हेरेर विश्वास गरेको छुइनँ, म चाहिँ येशूलाई हेरेर विश्वास गर्छु। म येशूको जस्तै जीवन जिउँछु, येशूको काम गर्छु। येशूले चाहिँ मलाई भन्नुभएको छ, मैले भन्दा पनि ज्यादा तैँले काम गर्छस् भनेर भन्नुभएको छ भने म त्यो काम गरेर छाड्छु भन्छौँ भनेदेखि चाहिँ तपाईँ र मेरो जीवन पवित्र हुनु जरुरी छ। आमेन। त्यही भनेर भन्छ बाइबलले मत्तीको पुस्तकमा, धन्य हुन् शुद्ध हृदय हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछन्। तिनीहरूले परमेश्वरलाई देख्नेछन्, परमेश्वरको आवाज सुन्नेछन्, परमेश्वरसँग बातचित गर्नेछन् तिनीहरूले। किनकि पवित्रता बिना परमेश्वरलाई हामी देख्न पनि सक्दैनौँ, सुन्न पनि सक्दैनौँ, अनि अनुभव पनि गर्न सक्दैनौँ। यदि चाहिँ हामीले चाहिँ अघि भनिहालेँ मैले, यदि हाम्रो जीवन पवित्रता छँदै छैन र पनि हामी चाहिँ ठोकुवा गरेर चाहिँ प्रभु बोल्नुभयो भनेर भन्छौँ भनेदेखि चाहिँ हामी आफैलाई झुटा ठहर्याउँछौँ, हामी आफैलाई झुटा ठहर्याउँछौँ। यस कारण प्रिय मण्डली, अनि परमेश्वरले चाहिँ यो वचन मलाई दिनुभयो। अनि म आज 3 बजे नै उठेर म प्रार्थना गर्दै थिएँ। मलाई निन्द्राले छोड्यो, म 3 बजे नै उठेर प्रार्थना गरिरहेको थिएँ। परमेश्वरले चाहिँ प्रार्थना गर्दै गर्दा एउटा भजन सङ्ग्रह 91 को पुस्तकहरू मलाई याद हुँदै थियो। भजन सङ्ग्रह एकानब्बेको, ए, एकाउन्नको पुस्तक। अनि म अलिकति पल्टाइहाल्दैन। यहाँ यसरी लेखिएको छ, ममा शुद्ध हृदय सिर्जिनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनः जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मालाई जानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्न इच्छुक आत्मा दिनुहोस्। आमेन। दाउदले चाहिँ यहाँ, म त जन्मदै पापी थिएँ प्रभु, म जन्मदै पापी थिएँ, मेरो आमाको गर्भमा हुँदैखेरि म पापी थिएँ। उनले आफ्नो पाप स्वीकार गर्दैछ। र एउटा गीत छ, यसमा म अलिकति गुनगुनाउन चाहन्छु। ममा शुद्ध हृदय सिर्जनुस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। ममा शुद्ध हृदय सिर्जनुस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस्, मुक्तिको उमङ्ग मलाई फेरि दिनुहोस्। पवित्र आत्मा मबाट नलैजानुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्। हालेलुया। अनि यो प्रार्थना गर्दै गर्दाखेरि मलाई चाहिँ आत्माद्वारा यस्तो भयो, प्रभु तपाईँको आत्माको आगोले मेरो हृदयलाई जलाउनुहोस् भने मैले, तपाईँको आत्माको आगोले मेरो हृदयलाई जलाउनुहोस् कि म यति व्याकुल हुँ, यति व्याकुल हुँ कि मेरो तपाईँ परमेश्वरको वचन बोल्नलाई नबोलिकन बस्नै नसकौँ, तपाईँको वचन नबोली बस्नै नसकौँ, तपाईँको वचनको प्रचार नगरी बस्नै नसकौँ, मेरो हृदयमा त्यत्रो व्याकुलपना आओस् कि तपाईँको वचन बोल्नलाई मलाई कर लागोस्, तपाईँको प्रचार गर्न मलाई कर लागोस्, तपाईँको आत्माको आगोले मलाई हुरहुर्ती पार्नुहोस् भनेर मैले प्रार्थना गर्दै थिएँ। र त्यतिखेर मैले मण्डलीको लागि प्रार्थना गरेँ। आज पाटोजीको मण्डली पनि त्यो हृदय दिनुहोस् भनिकन प्रार्थना गरेँ। अनि आज तपाईँ र म चाहिँ परमेश्वरको काम गर्नका लागि व्याकुल हुनुपर्छ। पवित्र आत्माको त्यो आगोले, पवित्र आत्माको त्यो सामर्थ्यले चाहिँ नि हामीलाई चाहिँ उथुल पुथुल पार्नुपर्छ। अनि मैले यो प्रार्थनाहरू गर्दै गर्दाखेरि परमेश्वरले यो वचनहरू दिँदै हुनुहुन्थ्यो र मलाई धन्यवाद दिन्छु म परमेश्वरलाई। अनि यो वचन दिनुभएको छ। अनि म लामो समयदेखि यही कुरामा चाहिँ आफूलाई कसरी पवित्र पार्ने, कसरी आफूलाई शुद्ध पार्ने, कसरी परमेश्वरको नजिक हुन सक्ने, कसरी परमेश्वरको उपस्थितिभित्र छिर्ने, यही कुराहरूमा म आफूलाई लगाइरहेको थिएँ। यही कुरामा आफूलाई लगाएको थिएँ। अनि मेरो प्रार्थना पनि हिँड्दै गर्दा पनि मेरो प्रार्थना यही थियो। तपाईँहरू आफूलाई कसरी प्रार्थना गर्नुहुन्छ म जान्दिनँ, तर म प्रार्थना गर्छु, प्रभु तपाईँको महिमा हुने कुराभन्दा बाहेक मेरो मन मस्तिष्कमा केही नआओस्। मैले यो प्रार्थना गर्दै थिएँ। तपाईँले आफूले आफूलाई प्रार्थना गर्न जरुरी छ। आफूले आफूलाई एकदमै प्रार्थना गर्न जरुरी छ। परमेश्वरको महिमाको कुराभन्दा बाहिरको कुराहरू तपाईँको जीवनमा नआउनुहोस्। तब मात्र परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ अनि हामी परमेश्वरको वचनमा हिँड्न थाल्छौँ। जब परमेश्वरको वचनमा हिँड्न थाल्छौँ, परमेश्वरको पवित्रतातर्फ, शुद्धतातर्फ बढ्दै जान सक्छौँ। तब मात्र हामी परमेश्वरको आवाजहरू सुन्न सक्छौँ, तब मात्र हामी परमेश्वरलाई देख्न सक्छौँ अनि महसुस गर्न सक्छौँ। यसै कारणले आजको वचनले तपाईँ र मलाई यो शिक्षा दिन्छ, हामी परमेश्वर जसरी पवित्र हुनुहुन्छ त्यसरी नै तपाईँ अनि म पवित्र हुनुपर्छ। आमेन। अनि बाइबलले भन्छ उहाँको अघि कुनै मानिस जानै सक्दैन, उहाँको अघि कुनै मानिस जान सक्दैन जो चाहिँ अपवित्र जीवन जिउँदैछ, हैन? जबसम्म तपाईँ र म चाहिँ पवित्र जीवन जिउँदैन तबसम्म हामी उहाँको समीप जान सक्दैनौँ, उहाँलाई देख्न सुन्न पनि सक्दैनौँ है। अनि केही दुईटा पद भनेर म अन्त्य गर्न चाहन्छु। पत्रुस 2:1 पद अनुसार यसै कारण सबै दुष्टता, सबै छल र कपट र ईर्ष्या, सबै निन्दाहरूलाई त्याग। सबै किसिमका दुष्टताहरू त्याग, सबै किसिमका छलहरू, यो कुराहरू भन्छ कि सबै दुष्टता र सबै छल, कपट, ईर्ष्या, निन्दा, सबै जति पनि खराबी कुराहरू छ ती सबै खराबी कुराबाट चाहिँ आफूलाई अलग गर भन्छ। हामीले यता हेर्दै गयौँ भनेदेखि पहिलो थेसलोनिकी 5:22 पनि भन्छ कि सबै खराबी, सबै किसिमका खराबीबाट आफूलाई अलग गर भन्छ। यसकारण चाहिँ हामीले अब चाहिँ सबै किसिमका खराबीहरू, सबै किसिमका निन्दाहरू, स्वार्थका कुराहरू, लोभका कुराहरू, लालचका कुराहरू, व्यभिचारका कुराहरू, नराम्रा हेर्ने, नराम्रा सुन्ने कुराहरू, नराम्रा बोल्ने कुराहरू, यी सबै कुराहरूलाई चाहिँ त्याग्नुपर्छ। तब मात्र हामी परमेश्वरको वचनमा रहन सक्छौँ अनि हाम्रो जीवन चाहिँ पवित्र हुन्छ। तब मात्र हामी परमेश्वरलाई देख्न, सुन्न र अनुभव गर्न सक्छौँ। तब मात्र हामी परमेश्वरको त्यो कामहरू गर्न सक्छौँ।